भोट केमा?
अब हेर्नु, अब त म होइन, अब आउने यो पछि अब अर्को चुनावमा चाहिँ म आफै चुनाव चिन्ह लिएर उठ्दैछु। चुनाव चिन्ह चाहिँ सेलरोटी हो होइन गाइज।
मैले गराइदिन्छु तपाईँको चुनाव चिन्ह
सेलरोटीमा सबैले भोट हालेर, सेलरोटी भनेको सबैलाई मनपर्ने एउटा सादा रोटी हो होइन।
होस्, यसमा त सबले भोट हान्छ फेरि।
तपाईँहरू सबैलाई मनपर्ने एउटा।
साला तिहार कुर्नै पर्दैन दाजुभाइलाई यो सेलरोटी।
के छ नि खबर? हल्का रमाइलो, ऐ हल्का रमाइलो, एकदम ठिक छ।
ठिक छ, हजुर के छ? कहाँबाट हुनुहुन्छ?
केटिएमबाट।
केटिएम कुन ठाउँमा र? केटिएम भने कुन ठाउँमा तिमी भन्नै मिल्दैन फेरि।
केटिएम भनेको अमेरिकाको राजधानी सहर काठमाडौँ।
नै, बुझिसकेँ मैले, भन्न मिल्दैन भनिसकेको छु त हौ।
ए, कुन ठाउँमा भन्न मिल्दैन र भने बानेश्वरी त।
नै सोधेको छैन कहाँबाट भनेर, कुन ठाउँ मात्रै भनेको थियो। केटिएम भनेपछि बुझ्यो
ए
काठमाडौँ। त्यो तपाईँको त्यो कुन एरिया के हो, कुन ठाउँमा कुन घर, घर नम्बर कति चाहिँ मैले सोध्दिनँ। त्यो आफ्नो आफ्नो इच्छा हो, आफ्नो आफ्नो हो। अनि घर,
होइन क्या, मैले भनिरहेको छु त अनि यो ठाउँबाट।
अनि तपाईँको स्पेसल घर चाहिँ कहाँ हो?
म जहाँ बसेको छु त्यहाँ, यहाँ बसेको यहाँ नै घर हो होइन।
नै जन्म घर।
अब यहाँबाट बाहिर गयो भने बाहिरै घर हो, जहाँ बस्छु त्यहीँ घर हो मेरो।
ल छोरी मान्छेलाई घर भन्न मिल्दैन, माइती घर क्या?
मेरो माइती घर भने नि साइती घर भने नि म यहीँ हो गाइस। हेर, गोर्खा घर काठमाडौँ डेरा मायालुले
न काठमाडौँको मान्छेले यस्तो गीत गाइ गाउँदैन।
ढिटिङ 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 गोर्खा घर काठमाडौँ डेरा भनिरहेको छु त नि, गीतबाट परिचय दिइरहेको छु।
हजुरहरू भन्नु त कहाँ हो? अब बोलीबाट बोल्छ भने बोलीबाट बोल्नु न हौ। कुन चाहिँ राजनीति गरिरहेको छु मैले यहाँ?
गोर्खा जिल्ला उरुवा भूमि मसेल मेरो गाउँ, गोर्खा जिल्ला उरुवा भूमि मसेल मेरो गाउँ, जसले बिर्स्यो आमा बाबु म जन्मेको ठाउँ, कसरी भुल्न सकिन्छ म जन्मेको ठाउँ।
हो त्यो भन्दा भन्दा मेरो घर गोर्खा भन्दा सिधै सर्टकटमा जान्छु त गोर्खा।
ओके, यही हो मेरो परिचय।
भोट केमा?
अब हेर्नु, अब त म होइन, अब आउने यो पछि अब अर्को चुनावमा चाहिँ म आफै चुनाव चिन्ह लिएर उठ्दैछु गाइस होइन। मेरो चुनाव
तपाईँले यहाँ साँचो बोलेन भने कसैले भोट दिँदैन।
यहाँ सुन्नु न, मेरो चुनाव चिन्ह चाहिँ के हो भन्दा मेरो चुनाव चिन्ह चाहिँ सेलरोटी हो होइन गाइस।
मैले गराइदिन्छु तपाईँको चुनाव चिन्ह
सेलरोटीमा सबैले भोट हालेर, सेलरोटी भनेको सबैलाई मनपर्ने एउटा सादा रोटी हो होइन।
होस्, यसमा त सबले भोट हान्छ फेरि।
तपाईँहरू सबैलाई मनपर्ने एउटा।
साला तिहार कुर्नै पर्दैन दाजुभाइलाई यो सेलरोटी। I'm already married. Sorry.
You are already married? Married?
Yeah.
Good, good.
Marriage.
त्यस्तो म्यारिड मान्छेहरूलाई कसले आँखा लाउँछ र?
त्यही त लाउँदैन, त्यही भएर
नडराउनुहोस्,
घप्ट्याउनु।
नडराउनुहोस्, कसैले आँखा लाउँदैन, ढुक्क आउनुहोस्।
मलाई डर लाग्छ नि हौ।
किन? खै
अब तिमीले माया देखाइहाल्यो भने पनि साला बुढीलाई पनि माया लाग्छ। बुढी छोडौँ कि तिमीलाई छोडौँ? बरु माया हुनुभन्दा पहिल्यै छुटेको राम्रो।
हो र? हत्तेरिका,
त्यो पनि एउटा कुरा, पातलो मान्छे मलाई मनै पर्दैन।
त्यही भएर अहिले मोटी जोडिदिएको अनि थाहा छैन,
मोटीले एटिट्युड देखायो नि त,
देखाउँदैन बिचरा उसको त्यो सक्यो भएर हो, जा सक्यो भएर।
चाहिएन मलाई।
त्यही भएर झन् मोटी जोडिदिएको, झन् के अर्को मोटी जोडिदिउँ फेरि।
ल छुटौँ बरु, छुटौँ ल, घप्टेको म अब नै नखेल्ने।
किन गेम खेलौँ न, नखेल्ने गेम खेल्ने कि किन त नि?
अब किन र कसरी त्यो त सबै भन्नै पर्छ र भने।
ल ल ल।
मतलब किन भन्दा चाहिँ मेरो अब ड्युटी भोलि 6 बजे बिहान छ। अब नेपालमा कति बजे भन्नु त?
12, 12:30, 20, 12:20।
12 बजे। अब 6 घन्टा त सुत्नै पर्छ। मान्छेलाई सुत्नु पर्ने भनेको लगभग लगभग 7 घन्टा हुन्छ। 12
तपाईँ एक दिवससम्म के अरे लाइभमा भइदेखिरहेको हुन्छ मैले।
त्यो छुट्टी हुने बेला हो क्या,
रातभरि नै लाइभमा भइरहेको हुन्छ नदेखा जस्तो।
छुट्टी हुने बेला मात्रै म रातभरि बस्ने हो, नत्र
त्यहाँ झन् अहिले तपाईँ बाट अहिले रमदान छ, रमदान फेस्टिभल त्यहाँ चाड भइरहेछ त्यहाँ, तपाईँहरूको कामै हुँदैन त्यहाँ।
रमदानमा चाहिँ सुत्नु पर्दैन, खाना बनाउने हो त हौ, सुत्न त
अनि त्यहाँ फेरि पुरा युद्ध फेरि के अरे अमेरिका र इरानको उसले गर्दा तनाव भयो होला फेरि होइन?
केही तनाव छैन। हामी ढुक्क खुसीले बाँचिरहेको छौँ, हाँस्दैछु बाँच्दैछु त,
ल ल ल, आफ्नो केयर गर्नुहोस्, ख्याल गर्नुहोस् है, जोडिँदै गरौँला, आफ्नो केयर गर्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्, हामी जोडिँदै गरौँला है त।
त्यो टेन्सन छैन, केही छैन हामीलाई। यहाँ सुन्नुहोस्,
हजुर।
यहाँ सुन्नु, मान्छेले म पीडित छ, म अब मर्छ कि बाँच्छ भन्छन् क्या।
अँ।
त्यसैले मर्नै पर्छ भने त्यो माथिबाट आउने हाई फ्लाइट हो, हवाई फायरिङ हो, त्यो रुएर पनि मरिन्छ, हाँसेर बस्दा पनि मरिने हो क्या।
यहाँ
मर्न छ त मरिन्छ।
मर्छ मर्छ। हो, तैपनि बी केयरफुल चाहिँ हुनुपर्छ।
केयर गरेर चाहिँ के गर्ने हो र? हवाईलाई रोक्न मिल्दैन।
मिल्न त मिल्दैन,
घरभित्र बसे पनि घरै ध्वस्त बनाइदिन्छ माथिको उडाइले।
बनाइन्छ यार, बनाउँछ त्यो त त्यो
त्यो रोक्ने वातावरणै छैन। तैपनि खुसी बाँच्नुहोस्।
गाजर खाएको कस्तो पेटै अडालो मलाई, गाजर गाजर खाएको गाजरले।
ल म गएँ ल। त्यो सेतो लाग्छ कि तिमीलाई पहेँलो लाग्छ?
सेतो छ त्यो, सिसामा गएर हेर्नु त एकचोटि।
म ती बिन्दु लगाएको हो तिम्रो आँखामा।
हेर्नु, मेरो कपाललाई भन्छ पहेँलो, तपाईँलाई पहेँलो भन्छ।
अनि कालोलाई चाहिँ के 7.2लाई मात्रै भन्ने हो? कालो देख्छु त म त तिम्रो त
कस्तो कालो हो यो, यस्तो उसलाई पनि कालो भन्ने।
कपाल, तिम्रो कालो त कपालै देख्छु त नि।
चुप गाइस, सबजना डबल ट्याप गर्नु, डबल ट्याप। मेरो म गेम हार्नु भएन है मेरो। 7 मिनट बचाइदियो गाइस।
खै दिदी
तपाईँले किन ओठमा लिपस्टिक लगाउने, कपालमा सेतो कलर लगाउने, किन त्यस्तो गर्ने तपाईँ? केटी बन्न खुब रहर लाग्छ हो, त्यो दारी जुङ्गा फाल्नु त्यस्तो भएको भए।
कहाँ चाहिँ देखेको तिम्रो?
म केटी भएर नि लिपस्टिक लगाएन, तपाईँ लिपस्टिक लगाउने?
आइफोन चलाउनु पर्छ नि नानी।
ए आइफोनले लिपस्टिक लगाइदिन्छ हो?
एन्ड्रोइडबाट त यस्तै आउँछ, फिल्टर त्यसै आउँछ नि त हौ।
मैले फिल्टर लगाएको छु ल, लगाएको छैन होला कि लगाएको छु?
तिमीले
ए लगाएको त।
मैले तिमीले कुन लगाइरहेको छ म हेर्छु नि।
कुन लगाइरहेको छु? तपाईँको त देखिँदैन यहाँ।
दुईवटा लगाइरहेछ,
फिल्टर लगाइरहेको छु?
एउटा यो लगाइरहेछ, एउटा यो।
तपाईँ हटाउनु त।
म त हटेकै छु त।
अब ठिक्क देखियो, अब देखेँ नि त यहाँसम्म। अघि त पुरै लिपस्टिक लगाएर केटी, अहिले बुढी आयो भने नचिन्ला फेरि।
म त
गाइस एउटा रोज। Thank you sir भाइ, thank you Faras. सबै गइसक्नु भएछ यार, अहिले त कोही हुनुहुन्न रहन्छ। मैले गेम हार्छु गाइस।
ल टाढो गर्नु त गाइस।
सरकार पनि जानु भइसक्यो, किङ पनि गइसक्नु भयो। हजुरहरू अब हजुरहरूले डबल ट्याप गरे मात्रै मैले जित्ने, नत्र म हार्छु स्योर हो।
खोटाङ जिल्ला दिक्तेल बजार।
ल उस्तै ओठ दुखिसक्यो क्या, कस्तो भइरहेछ, घाउ भइरहेछ नि मेरो ओठमा। गाइस 53 53, यो गेम नहार्नु पर्यो, मेरो विन स्टिक बचाइदिनु मुटुहरू सब ठिक छ।
नानी म जान्छु ल बाई।
म बिरामी छु नि, कस्तो ठिक छ?
म एकदम बिमारी छु झन्, म त सलान पानी चढाउँदैछु। ल बाई, ठिक, मलाई झ्याउ लाग्यो।
कस्तो झ्याउ लाग्यो र?